नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। हुनै सूर्यपुत्र शनैश्चरका चरणकमलमा शत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा झैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगनपेडी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल माघ 17 गते शनिबार, तदनुसार 31 जनवरी 2026 त्रयोदशी तिथि 1 घडी 41 पला उपरान्त चतुर्दशी तिथि प्रारम्भ हुनेछ। पुनर्वसु नक्षत्र 46 घडी 46 पला उपरान्त तीक्ष्ण नक्षत्र प्रारम्भ हुनेछ। विस्कुम्भादि योगमा विस्कुम्भ योग, बवादी करणमा गरकरण आज बिहान सूर्योदय 6 बजेर 53 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 42 मिनटमा हुनेछ। आज शनिबार, चन्द्रमा मिथुन राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। आफन्तको सहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। नयाँ साथीको आगमनले कार्यमा थप हौसला मिल्नुका साथसाथै लगानी समेत बढाइने योग छ। खोज भतेरमा सामेल हुने अवसर जुट्नाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। वृष राशि, आय आर्जनमा कमी आउने देखिन्छ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आफन्तमा वैरभाव आउनेछ। धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुपर्ने योग छ। मिथुन राशि, कृषि तथा चौपायाबाट राम्रै आम्दानी गर्न सकिने योग छ। अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिनेछ। लामो दूरीको यात्राको अवसर जुट्नेछ। नयाँ कार्यको थालनी हुने देखिन्छ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। कर्कट राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउने देखिन्छ। पारिवारिक रूपमा थोरै कुरामा पनि कलह बढेर जानेछ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। विश्वास गरेका साथीभाइबाट धोका पाइनुका साथसाथै राज्य पक्षबाट समेत कष्टता पाइने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। सिंह राशि, स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। कृषि तथा चौपायाबाट मनज्ञ लाभ लिन सकिने योग छ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। न्यायिक काममा सफलता प्राप्त हुनुका साथसाथै दाजुभाइको सरसहयोगले फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कन्या राशि, मातृ स्वास्थ्यमा उतार चढाव नआउला भन्न सकिँदैन। लेखन शैलीमा कमी आउने देखिन्छ। यात्रामा अवरोध आउनेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुपर्ने योग छ। तुला राशि, टाउको दुख्ने समस्याले सताउने देखिन्छ। पारिवारिक कलह बढेर जानेछ। जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने योग छ। व्यापार व्यवसायमा असफलता प्राप्त हुनाले मनमा चिन्ता बढेर जानेछ। राज्य पक्षबाट समेत कष्टता पाइने योग छ। वृश्चिक राशि, व्यापार व्यवसायमा राम्रै आम्दानी गर्न सकिनेछ।
स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। आम्दानीका नयाँ बाटाहरू प्रशस्त मार्गमा भेटिनेछ। काममा भएको लगनशीलता र सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। धनुराशि। अधुरा काम पुर्याउनुका साथसाथै नयाँ काम पाइने योग छ। न्यायिक काममा सफलता प्राप्त गर्न सकिनेछ। मातृ स्वास्थ्यमा सुधार भएर जानेछ। फौज भर्तीमा सामेल हुने अवसर जुट्नुका साथसाथै आफन्तको सहयोग पाइनुले मनमा उत्साह उमङ्ग बढेर जानेछ। मकर राशि। व्यर्थैमा झै झगडाको सामना गर्नुपर्ने देखिन्छ। अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानेछ। लेखन शैलीमा कमी आउने देखिन्छ। परिवारमा थोरै कुरामा पनि वाद विवाद बढेर जानाले मनमा चिन्ता बढेर जानेछ। आजको दिनमा झुट्टा आरोपको समेत सामना गर्नुपर्नेछ। कुम्भ राशि। पराक्रममा कमी आउने योग छ। लेखन शैलीमा ह्रास आउनुका साथसाथै राज्य पक्षबाट समेत कष्टता पाइनेछ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। साथीभाइबाट धोका पाइने योग छ। अन्तमा मीन राशि। शैक्षिक क्षेत्रमा सुधार भएर जानेछ। स्थायी सम्पत्तिमा वृद्धि हुने योग छ। धार्मिक तीर्थस्थलहरूको भ्रमण गरिनुका साथसाथै पारिवारिक रूपमा भ्रमण गरिने समेत योग रहेको छ। नयाँ साथीको आगमनले काममा थप लगानी बढाइनुका साथसाथै मिष्टान्न भोजनको अवसर समेत जुट्ने हुँदा मनमा खुसी छाउनेछ। हस् त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशि एउटा मार्गनिर्देशक मात्रै हो। मार्गनिर्देशकले दिएको मार्गनिर्देशकतालाई अवलम्बन गर्दै अगाडि बढियो भने पक्कै पनि सफलतामा पुग्न सकिनेछ। हस् त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन्छु। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त नमस्कार, शुभ प्रभात।